1950 लगायतका सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरे। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
अतिक्रमित नेपालका सम्पूर्ण भूभाग फिर्ता गर। भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड। सन् 1950 लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। सन् 1950 लगायतका सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। उत्पीडित जाति र क्षेत्रहरूको पहिचान कायम गर, उत्पीडित जाति र क्षेत्रहरूको पहिचान कायम गर। बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर।
चपेटामा र दमन र उत्पीडनमा परिराखेको छ र हामीले विगतदेखि भन्दै आएका थियौँ कि भारतीय विस्तारवादले नेपाली भूमिलाई जसरी अतिक्रमण गर्दै आइराखेको छ र यति बेला कालापानी, लिपुलेख र लिम्पियाधुराको 385 वर्ग किलोमिटर भन्दा बढी भूभाग आफ्नो नक्सामा पारेर भारतीय विस्तारवादले जुन अतिक्रमण गरेको छ र त्यो अतिक्रमणका विरुद्ध र कालापानीमा जसरी विगतदेखि लगातार रूपमा आफ्नो सेनाको उपस्थिति गराएको छ र त्यो सेनालाई फिर्ता गराउनको लागि दबाब सृष्टि गर्ने र आम नेपाली जनताहरूलाई एकजुट बनाएर, एकताबद्ध बनाएर हामीले विस्तारवाद र साम्राज्यवादको चङ्गुलबाट यो देशलाई मुक्त गराउनको निमित्त आज हामीले यो अभियानको सुरुवात गरेका हौँ। त्यसको साथै आज यो देशमा यो राज्यले विगतदेखि नै यहाँका उत्पीडित आदिवासीहरूको अधिकारलाई जुन तवरबाट कुण्ठित गरेको छ र त्यसका त्यो अधिकार प्राप्तिको निमित्त सयौं आदिवासी जनजातिहरूले आफ्नो जीवनको कुर्बानीहरू गरे। 10 वर्षको जनयुद्धमा 17,000ले रगत बगाउँदाखेरि थुप्रै आदिवासीहरू महिलाहरूले रगत बगाए। तर हामीले देख्यौँ कि संविधान सभा जो के हो त प्रायोजित रूपमा गरिएको दोस्रो संविधान सभाको निर्माणदेखि आजसम्म आउँदाखेरि जसरी संविधान निर्माण गरियो त्यहाँ पनि ती सबै वर्ग, जाति, क्षेत्र र उत्पीडन परेका समुदायहरूलाई कुण्ठित गरेर उनीहरूको अधिकारहरूलाई प्रदान गर्नुको सट्टा फेरि अझ अपहरण गर्ने तवरबाट जुन ढङ्गले गतिविधिहरू भइराखेको छ र यति बेला सङ्घीयताको नाममा जसरी 7वटा प्रदेश निर्माण गरिएको थियो र त्यो 7वटा प्रदेशको नामाकरण पनि के हो त भने जुन जुन तवरबाट गर्ने कोसिस गरिएको छ र यसले सबै आदिवासी जनजातिहरूको अधिकारलाई सम्पूर्ण रूपमा फेरि पनि अतिक्रमण गर्ने काम गरिरहेको छ। र त्यस्तै महिलाहरूका अधिकारहरू, किसानहरूका अधिकारहरू, मजदुरहरूका अधिकारहरू सबै कुण्ठित भएका छन् र यो देश एक खालको ब्रह्मलुट गर्दै यो फाँसीवादी सरकारले जुन तवरबाट राष्ट्रियताको झन्डा उठाउने, राष्ट्रियताको कुरा गर्ने, राष्ट्रियताको लागि सङ्घर्ष गर्ने समुदायहरूलाई दमन गर्ने कोसिस गरिरहेको छ र गर्दै आइराखेको छ र ऊ आफू फासिस्टको दिशामा अगाडि बढिराखेको छ। त्यसैले यो अवस्थामा हामीले हाम्रो पार्टीलाई र हाम्रो संयुक्त मोर्चालाई र जनवर्गीय सङ्गठनहरूलाई सुदृढ गर्दै, एकताबद्ध गर्दै सबै देशभक्तहरूलाई एक ठाउँमा ल्याएर सङ्घर्षको आँधीबेरी सृष्टि गर्नुपर्ने त्यो आवश्यकता नेकपा क्रान्तिकारी माओवादीको कानमा आइपरेको हुनाले हामीले हाम्रो सङ्गठन विस्तार तथा राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एकसाथ अगाडि बढाउने उद्देश्यका साथ आज हामीले यो कार्यक्रमको उद्घाटन हामी गर्न गइराखेका छौँ।
धन्यवाद। धन्यवाद छ। हामीले।
नेपालको संसदमा एउटा नाटक यो कार्यक्रमको उद्घाटनको पूर्व सन्ध्यामा जुन राष्ट्रिय अभिष्टका साथ ऐतिहासिक आवश्यकताका साथ हामीले यो कार्यक्रमको तयारी गर्दै थियौँ, त्यसको पूर्व सन्ध्यामा नेपालको संसदमा हिजो एउटा नाटक मञ्चन भयो। म थोरै तपाईहरुलाई त्यो नाटक चाहिँ जानकारी गराउन चाहन्छु कि त्यहाँ भर्खरै निर्वाचित सभामुखलाई शुभकामना दिने सन्दर्भमा नेपालका प्रधानमन्त्री केपी ओलीले धेरै विषयहरू राख्नुभयो र मुख्य उहाँले राख्नुभएको विषय त्यो एमसीसी विगत लामो समयदेखि यो संसदबाट अनुमोदन हुन छटपटाइरहेको छ, यसलाई अनुमोदन गर्नुपर्छ भनेर एउटा विषय उहाँले राख्नुभयो। र लगत्तै प्रमुख प्रतिपक्षी दलका नेता र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त्यहाँ बोल्नुभयो र उहाँले भन्नुभयो कि यो एमसीसी अनुमोदन गर्न, यसलाई पास गर्न यो संसदले किन ढिलाइ गर्दैछ, मलाई अचम्म लागिराखेको छ। नेपालको अग्रगमनको विकासको सपनालाई यसले तुषारापात गरेको छ कि यो किन ढिलो भइराखेको छ, यो छिटोभन्दा छिटो पास हुनु पर्यो। उहाँले त्यस्तो भन्नुभयो। त्यो दुईजना नेताहरूको त्यो कुरा सुनिसकेपछि हामीलाई के अनुभूति भयो भने कि यो लोकतन्त्र, उहाँहरूले जुन लोकतन्त्रको परिभाषा गर्दै हुनुहुन्छ कि त्यो लोकतन्त्रले विश्वको लोकतन्त्रको परिभाषालाई उपहास गरेको छ। यो प्रतिपक्ष बिनाको लोकतन्त्रको एउटा जो अभ्यास भएको छ कि सरकार पक्षले जुन कुरा पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भनेर विधेयकहरू ल्याउँछ, प्रतिपक्षले त्यो किन ढिलो भइराखेको छ भनेर अनुमोदन गर्ने प्रयत्न गर्छ। त्यसैले पुष्टि भएको छ कि दलाल संसदीय व्यवस्था भनेको वास्तवमा दलाल संसदीय व्यवस्था भनेको बाघको छाला देखाएर स्यालहरूले रजाई गर्ने एउटा फोहोरी व्यवस्था बाहेक केही होइन। त्यसको विकल्प अब खोज्न सुरु गर्नुपर्छ। यो कार्यक्रमको औचित्य र महत्त्व त्यो दिशातिर ओरिएन्टेड हुनुपर्छ भन्ने कुरा म
त्यो तपाईँ हामीलाई अवगतै छ। र देश प्रतिक्रियावादी अखडाको एउटा किताब र क्रान्तिकारीहरूको एउटा किताब, यो दुईवटा उसमा अहिले दौडिरहेको छ। र तपाईँ हामीलाई थाहा छ, प्रतिक्रियावादी राज्य सत्ता व्यवस्थाले जो तपाईँ हामीलाई न्याकिरहेको छ र हामीलाई मात्रै होइन, तपाईँ हामीलाई अहिले अवगतै भएको कुरा यो हाम्रो राष्ट्रलाई पनि न्याक्दैछ। र भारतीय विस्तारवादको अतिक्रमणमा हातमा हात मिलाउँदै यहाँका प्रतिक्रियावादी राज्य व्यवस्थाले अहिले जुन खालको प्रतिक्रिया दिनुपर्ने हो त्यसमा उसले सघाउ पुर्याउने खालको प्रतिक्रिया दिइरहेको छ। त्यति मात्रै होइन, आज अमेरिकाद्वारा जो उसको अखडाको रूपमा स्थापित गरेर बनाएको यो एमसीसी परियोजना छ त्यो पनि नेपालमा भित्रिँदैछ। त्यसको पूर्व सन्ध्यामा क्रान्तिकारी माओवादी सम्बद्ध देशभक्त जनगणतान्त्रिक मोर्चाको मूल उसमा विभिन्न जनवर्गीय संगठनका घटकहरूले विभिन्न कार्यक्रमहरू गरेको सर्वविदितै छ।
जनता हेपिएका, भूगोल मिचिएका र अस्तित्व लोटिएका दार्चुलेली जनताहरूको तर्फबाट प्रतिनिधित्व गर्दै म आज यो कार्यक्रममा उपस्थित भएको छु र मलाई एउटा सुवर्ण अवसर प्रदान गर्नुभएको छ। यसको निमित्त पुनः म यो मोर्चाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय यस राष्ट्रिय स्वाधीनताको रक्षा र सङ्गठन विस्तार उद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय छ, जनविरोधी कार्यक्रम गर्दै हिँडिरहेको छ र उखान टुक्का भन्दै मात्रै भनेर मात्रै जनताहरूलाई छकाउँदै हिँडिरहेको छ। म यो सरकारलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु, यो सरकार कानमा तेल हालेर नबस। यदि साँच्चीकै तँसँग दुई तिहाईको शक्ति छ भने त्यो दार्चुला जिल्लाको कालापानी, लिम्पियाधुरा र लिपुलेकमा गएर हेर, त्यहाँ 38,000 हेक्टर भूमि मिचिएको छ। सीमा मिचिएको होइन, त्यहाँ भूमि मिचिएको छ। त्यहाँका जनताहरूले दुःख पाइरहेका छन्। त्यहाँ भारतीय सेनाको 600वटा बटालियन बसेको छ। यदि तँलाई साँच्चीकै राष्ट्र र जनताप्रति माया छ, साँच्चीकै तैँले जनताप्रति एउटा उत्तरदायित्व वहन गर्न सक्छस् भने पुनः यो सिंहदरबार, यो काठमाडौँ मात्रै नेपाल होइन, नेपालको राजनीतिक नक्सामा राजनीतिक हिसाबले मात्रै अटाएको दार्चुला जिल्लालाई अन्य हिसाबले पनि अटाउन सक्। म यी कुराको खबरदारी गर्नको निमित्त म आफ्ना दुई शब्दहरू यहाँ राख्ने हेतुले उपस्थित भएको छु। आदरणीय जनसमुदाय, दार्चुला जिल्ला नेपालकी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको उत्तर कुनामा अवस्थित एउटा विकट दुर्गम हिमाली क्षेत्र। त्यो क्षेत्रमा महाकाली नदी एउटा सीमावर्ती नदी, जुन नदी भएर नदीमा तुइनको भरमा हामीले नदी पार गरेर भारतीय अर्धसैनिक एसएसबीको थुप्रै दुःख र कष्ट सहन गरेर सदरमुकाम छिर्नुपर्ने अवस्था छ। त्यहाँ हिँड्नको निमित्त एउटा साधारण किसिमको पञ्चायतकालमा त्यहाँका एउटा जनप्रतिनिधिले बनाएको बाटो बाहेक अन्य कुनै किसिमको एउटा पैदल हिँड्न सक्ने बाटो समेत नरहेको अवस्था छ। म त्यो त्यहाँको दर्दनाक दुःख र व्यथाहरूलाई बुझ्नको निमित्त आदरणीय सम्पूर्ण नेपाली जनसमुदायलाई एकचोटि मेरो जिल्लामा मेरो ठाउँमा आएर हेरिदिनुहोस्। कालापानी, लिपुलेक र लिम्पियाधुराका जनताहरूले भोग्नु परेका पीडा र मर्मका कुरालाई बुझिदिनुहोस्। म यही निम्तो दिनको निमित्त यहाँ उपस्थित भएको छु। यही समस्याहरूलाई सुन्न नसक्ने सरकार जहिले पनि विधिको कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, विधिको शासनमा त सुशासन हुन्छ, पारदर्शिता हुन्छ र जवाबदेहिता हुन्छ। जनताहरूलाई ठग्दै गर्ने, त्यत्रो प्रकारको भूमि मिचिँदै गर्दा पनि कानमा तेल हालेर बस्ने सरकारलाई, त्यो सरकारमा सामेल भएका नेताहरूलाई म अझै पनि कान खोलेर सुन्नको निमित्त आग्रह गर्न चाहन्छु। यदि यहाँहरूलाई देश र जनताप्रति माया छ भने।